यसै गरी अर्को ग्रामर रहेको छ ओ मोतोनी है त। अब यो मोतोनी सिते भने पनि हुन्छ, पछाडि कोष्ठमा रहेको सिते चाहिँ लगाए पनि हुन्छ, नलगाए पनि हुन्छ है त। अब यसको अर्थ हुन्छ आधारित भएर, कुनै कुरामा आधारित भएर, कुनै कुरालाई आधार बनाएर केही कुरा सिर्जना गर्नु, केही कुरा विकास गर्नु भन्ने अर्थ लाग्छ। कुनै तथ्य, अनुभव, कागजात वा विचारलाई आधार बनाएर त्यसबाट नयाँ कुराहरू सिर्जना गर्नु, रूपान्तरण गर्नु वा विकास गर्नु भन्ने अर्थ हुन्छ भनेर बुझौँ। अब यसको सेचुजोकु हेरौँ, मेइसी प्लस ओ मोतोनी हैन। अब पछाडि कोष्ठमा रहेको सिते भने पनि भयो, मोतोनी सिते भने पनि हुन्छ, मोतोनी मात्रै भने पनि भयो। र मोतोनी सीता पनि युज गर्न मिल्छ। मोतोनी सीता भनेर युज गर्नुभयो भने पछाडि नाउन आउनै पर्छ, यति चाहिँ ध्यान दिनु होला है, अरू चाहिँ केही छैन। अब रेबुन हेरौँ, क्लियरसँग बुझिन्छ। पहिलो रेबुन छ कोनो एइगा वा जिचुवा ओ मोतोनी चुकुरारेमासिता। यो चलचित्र जिचुवा भनेको वास्तविक घटनालाई आधार बनाएर, वास्तविक घटनामा आधारित भएर चुकुरारेमासिता बनाइयो, बनाएको हो भनेर भन्छ। अर्को छ खारेनो रोनबुन वा आङ्केतो चौसा नो केखा ओ मोतोनी खाकारेते हिरु। उसको लेख चाहिँ आङ्केतो चौसा हैन, सर्वेक्षणको नतिजा हैन, आङ्केतो चौसा नो केखा भनेको सर्वेक्षणको नतिजालाई आधार बनाएर, आधारमा, सर्वेक्षणको नतिजाको आधारमा के त खाकारेते हिरु लेखिएको छ भन्दैछ। अर्को छ कोनो, अब यो स्यौसेचु भन्छ, स्यौसेचु उपन्यास। यो उपन्यास चाहिँ साकुस्या जिसिन नो ताइकेन ओ मोतोनी खाकारेता। यो उपन्यास चाहिँ लेखकको आफ्नै अनुभवमा आधारित भएर लेखिएको हो, लेखकको आफ्नै अनुभवका आधारमा लेखिएको हो भन्दैछ। अर्कोले के भन्छ भने कोनो सिरियो वा फुरुई किरोकु ओ मोतोनी। यो सामग्रीहरू हैन, फुरुई किरोकु भनेको पुराना अभिलेखहरू, पुराना रेकर्डहरूको आधारमा, पुराना रेकर्डहरूलाई आधार बनाएर साकुसे सारेता हैन तयार बनाइयो भनेर भन्दैछ। अर्कोले भन्छ सेन्सेई वा गाकुसेई नो इकेन ओ मोतोनी। टिचरहरूले, शिक्षकहरूले विद्यार्थीको विचारको हैन, अब इकेन ओ मोतोनी भनेको इकेन भनेको विचारलाई चाहिँ आधार बनाएर के त जिउग्यौ नो नायो ओ हेन्कौसिता। जिउग्यौ भनेको क्लासको अब त्यो कन्टेन्ट सामग्रीहरू के त चेन्ज गर्नुभयो, परिवर्तन गर्नुभयो भन्दैछ। अर्कोले भन्छ कोनो गेम वा निहोन नो देन्तो बुन्खा। देन्तो भनेको पुरानो परम्परागत, बुन्खा भनेको संस्कृति। यो गेम चाहिँ जापानी परम्परागत संस्कृतिमा आधारित भएर अथवा चाहिँ संस्कृतिलाई आधार बनाएर हैन, देन्तो बुन्खा हो मोतोनी चुकुरारेते हिरु, संस्कृतिलाई आधार बनाएर बनाइएको छ, संस्कृतिको आधारमा बनाइएको छ भन्छ। अर्कोले भन्छ केनक्यु वा खाको नो देता ओ मोतोनी ओकुनावारेता। अनुसन्धान चाहिँ विगतको डेटा भनेको डाटा, तथ्याङ्क हैन, विगतको तथ्याङ्कलाई आधार बनाएर विगतको तथ्याङ्कको आधारमा के त गरिएको थियो भनेर भन्दैछ है त। ल यसरी चाहिँ हामीले मोतोनीको प्रयोग गर्न सक्छौँ। मोतोनीले के गर्दो रहेछ त? कुनै तथ्य, अनुभव, कागजात वा विचारलाई आधार बनाएर हैन त्यसबाट नयाँ कुराहरूको विकास गर्ने, नयाँ कुरा सिर्जना गर्ने अथवा केही काम गर्ने भन्ने अर्थ लाग्दो रहेछ मोतोनी है त। ल योभन्दा पछाडि मोतो जुइते भन्ने पनि पढ्छौँ, त्यसको पनि अब अलिकति अर्थ मिल्न जान्छ है। ल त्यसपछि पढ्नेछौँ। मिनासान यो गामबाती गर्नुहोस्। ल यसै गरी अर्को ग्रामर रहेको छ मोतो जुइते है त। अब यसको अर्थ हुन्छ आधारमा भन्ने भयो हैन त, बेस्ड अन आधारमा भन्ने भयो। योभन्दा अगाडि पनि हामीले मोतोनी भनेर पढ्यौँ है। त्यसको अर्थ के हुन्थ्यो भने कुनै कुरालाई आधार बनाएर, कुनै कुराको आधारमा हैन कुनै नयाँ कुरा चाहिँ सिर्जना गर्नु, विकास गर्नु भन्ने अर्थ हुन्थ्यो हैन। यो चाहिँ सामान्य अवस्थामा प्रयोग गर्न सकिन्थ्यो हैन त। भने अब यो चाहिँ मोतो जुइतेले के गर्छ भने आधारमा भन्यो, यो आधार कस्तो चाहियो भने एकदमै निश्चित आधार चाहियो अथवा एकदमै नियमसङ्गत चाहियो, तार्किक अवस्थामा प्रयोग हुन्छ भन्ने कुराहरू बुझौँ है। कुनै निश्चित आधार वा नियम अनुसार काम गर्नु वा निर्णय गर्नु औपचारिक र तार्किक अवस्थाहरूमा बढी प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। भनेको यो अलिकति तपाईँको चाहिँ अब यो क्याजुअल रूपमा दैनिक कुराकानीमा कम प्रयोग हुने हैन त। अब यो चाहिँ अलिकति लेख रचनाहरूमा बिजनेस लेभलमा बढी प्रयोग हुने र तार्किक अवस्थामा बढी प्रयोग हुने अवस्थामा चाहिँ बढी प्रयोग हुने रहेछ यो। ल अब यसको सेजिजोको हेरौँ, मेसी प्लस नि मोतोजुइते हैन त। अब यो मोतोजुइता प्रयोग गर्नुभयो भने फेरि पछाडि मेसी आउनुपर्छ भनेर भनेको यो मेसी नि मोतोजुइते हो भने अब मोतोजुइता पनि युज गर्न मिल्छ कि मोतोजुइता युज गर्नुभयो भने पछाडि मेसी सँगै जोडिएर आउनुपर्छ है। अब अर्को कुरा के छ भने मेसी प्लस नि मोतोजुकी भन्ने छ। अब मोतोजुकी प्रयोग गर्नुभयो भने यो के हुन्छ भनेको छ भने खाकी कोतोबा भनेको लेखहरूमा अथवा चाहिँ आरातामात्ता ह्योगेन भनेको औपचारिक अभिव्यक्ति हैन, लेखन तथा औपचारिक अभिव्यक्तिमा बढी परेको हुँदो रहेछ यो मोतोजुकी है त। मोतोजुकी भन्यो भने झन पोलाइट हो कि कुरो बुझ्नुभयो। त्यही भएर यो खाकी कोतोबा र आरातामाता ह्योगेनमा परेको हुन्छ भन्दैछ। भनेको लेखमा र तपाईँको चाहिँ औपचारिक अभिव्यक्तिमा परेको हुन्छ। ल यसको रेबनहरू हेरौँ। पहिलो रेबन छ कानुनको गोमेन नै कानुनको आधारमा सजाय दिइन्छ भन्ने चाहिँ नेपाली पढेँ मैले। हौरिचुनी मोतोजुइते शोबाचु सारेमास। हौरिचु भनेको कानुन, कानुनको आधारमा शोबाचु सारेमास सजाय दिइन्छ। अब यो आधार भनेको कस्तो भने कानुन भनेको त एकदमै हैन नियम हो नि त, एकदमै तार्किक कुरा हो नि हो। यस्तो तार्किक कुराहरूमा बढी परेको हुन्छ। अर्कोले भन्छ खागाकुतेकिना देतानी मोतोजुइते। अनि यसले भन्छ यो के हो, यो खेचुरोन गोमेन ने पढ्न जानिनँ मैले, खेचुरोन जस्तो लाग्छ, खेचुरोन, खेचुरोन हो दासिता है। भनेको चाहिँ खागाको तेकिना देतानी मोतोजुइते, खागाको तेकिना भनेको वैज्ञानिक तथ्याङ्कको आधारमा खेचुरोन ओ दासिता निष्कर्ष निकालियो भनेर भन्छ। ल अर्कोले भन्छ कोनो केही खाकु वा खाइसानो होसिनी मोतोजुइते चुकुरारे मासिता। यो प्लान, यो योजना चाहिँ खाइसानो होसिन कम्पनीको नीतिको आधारमा बनाइएको हो भन्छ। अर्कोले भन्छ च्योसा केखा है, यसलाई चाहिँ खान्जीमा राखिदिउँ च्योसा केखा हैन, भनेको सर्वेक्षणको नतिजा नि मोतोजुइते आधारमा हौको प्रतिवेदन रिपोर्ट ओ तेइसुचु सितेकुदासाई पेश गर्नुहोस् भनेको सर्वेक्षणको नतिजामा आधारित अथवा नतिजाको आधारमा के त प्रतिवेदन पेश गर्नुहोस्, रिपोर्ट पेश गर्नुहोस् भन्छ। अर्कोले के भन्छ भने केनपो नि मोतोजुकी। अब यहाँ मोतोजुकी आयो, मोतोजुकी आयो भने अर्थ त एउटै हो, फेरि अर्थमा फरक पर्दैन, तर मोतोजुकी आयो भने अलिकति झन पोलाइट हुने भयो, त्यति मात्रै फरक हो। यो चाहिँ अब लेखहरूमा र औपचारिक अभिव्यक्तिमा प्रयोग हुन्छ भन्ने कुरा बुझौँ। भनेको केनपौ नि मोतोजुकी भनेको संविधानको आधारमा कुनिगा उन एई सारे तेइमास राष्ट्र सञ्चालन भइरहेको छ, राष्ट्र सञ्चालन हुन्छ भन्ने कुरा गर्यो हैन मोतोजुकी। अब योभन्दा अगाडि पढेको हामीले मोतोजुइता भन्यौँ। अब मोतोजुइता भनेपछि यहाँ के आयो त पछाडि हौकोकुसियो भनेर नाउन आउनुपर्छ क्या। मोतोजुइता के प्रतिवेदन रिपोर्ट, हौकोकुसियो भनेको रिपोर्ट भनेको सर्वेक्षणको नतिजामा आधारित के त नाउन आउनु पर्यो नि त पछाडि रिपोर्ट भनेर आयो। अब योभन्दा माथिको एउटा सेन्टेन्स हेरौँ त, यहाँ के छ भने मोतोजुइते चुकुरारेमा सिता सिधै भव आयो, इन्डिङ भयो सेन्टेन्स। त्यही भएर यहाँ नाउन आए पनि ओके नआए पनि ओके, यसमा फरक पर्दैन। तर मोतोजुइता भनेर आइसकेपछि सिधै भव लाएर इन्डिङ गर्न मिल्दैन है। त्यसले गर्दाखेरि मोतोजुइताको पछाडि हौकोकुसियो भन्छ। हौकोकुसियो भनेको प्रतिवेदन रिपोर्ट भनेर नाउन आयो। यसरी चाहिँ ता आयो भने नाउन आउनुपर्छ भनेको यहाँ माथिको यसले हो। अनि यो मोतोजुकी भनेको चाहिँ यो चाहिँ खाकी कोदबमा र आरातामाता हेउगेनमा परेको हुन्छ भनेको यति हो फरक है त। ल मिनासान गामबाते गर्नुहोस्। यस्तै गरी अर्को ग्रामर रहेको छ मोतोदे है त। अब यो मोतोदेको अर्थ हुन्छ संरक्षणमा अथवा मार्गदर्शनमा अथवा अधीनमा अथवा मुनि हैन, अन्डरमा भन्ने अर्थ लाग्छ। अब कस्तो अन्डरमा त भन्दाखेरि शिक्षक, अभिभावक, नेता। अब हामीले चाहिँ यिनीहरूको मार्गदर्शनमा अगाडि बढिरहेका हुन्छौँ नि त जीवनमा, शिक्षकको मार्गदर्शनमा, अभिभावक अथवा चाहिँ नेता हैन हो, यिनी यस्ता व्यक्तिहरूको प्रत्यक्ष निगरानी वा मार्गदर्शनमा काम गर्नु वा कुनै विशेष वातावरणमा काम गर्नु वा केही गर्नु भन्ने अर्थ हुन्छ भनेर बुझौँ है। यसको सेचजोको हुन्छ नाउन नो मोतोदे अथवा नाउन नो मोतोनी, नभए मोतो मात्रै पनि युज गर्न मिल्छ, अर्थ एउटै हो। अब रेबुन हेरौँ यहाँ। पहिलो रेबुन छ युमेना सेन्सेई नो मोतोदे पियानो ओ मानाबी मासिता। प्रसिद्ध एकदमै लोकप्रिय शिक्षकको मार्गदर्शनमा पियानो सिकेँ भन्दैछ हैन त। लोकप्रिय शिक्षकको के त संरक्षणमा भन्ने पनि भयो अथवा चाहिँ मार्गदर्शनमा, सरले भनेको अनुसारको बाटोमा गएर पियानो सिकेँ भन्दैछ। अब अर्कोले भन्छ रेउसिन नो मोतोदे सियावासेनी अब सोदात्ता सोदाचिमास भन्ने छ हैन, सोदात्ता भन्छ। सोदातेरु भनेको फेरि आफूले हुर्काउनु पाल्नु भन्ने अर्थ लाग्छ। सोदाचिमास भन्यो भने फेरि के हुन्छ त त्यो हुर्किनु, आफू हुर्किनु भन्ने अर्थ लाग्छ है त। सोदात्ता भन्यो के भन्यो त यसले आफ्ना आमा बुवाको, रेउसिन भनेको आमा बुवा प्यारेन्ट्सको संरक्षणमा खुसी साथ हुर्किए भन्छ। सियावासेनी सोदात्ता हुर्किए। अर्कोले भन्छ कोनो प्रोजेक्ट वा सेनमोन खानो मोतोदे सुसुमे रारेते इरु। यो परियोजना विज्ञहरूको निगरानीमा, विज्ञहरूको मार्गदर्शनमा भनौँ न अगाडि बढाइएको छ। अनि अर्कोले भन्छ कोकुसाई तेकिना क्योरेकुनो मोतोनी। अन्तर्राष्ट्रिय क्योरेकु भनेको अब सहकार्य सपोर्ट हैन त, अन्तर्राष्ट्रिय सपोर्टको संरक्षणमा अथवा मार्गदर्शनमा के भन्ने यसले खानक्यौ होगो खाचुदौगा ओकोनावरेते इरु। खानक्यौ होगो भनेको वातावरणीय संरक्षण, खाचुदो भनेको एक्टिभिटी चाहिँ गरिरहेका छन् भन्दैछ है। अन्तर्राष्ट्रिय सहकार्यको आधारमा वातावरण संरक्षणका गतिविधिहरू भइरहेका छन्। खाचुदो भनेको एक्टिभिटी गतिविधिहरू हैन। ल अब अर्कोले भन्छ आन्जेन्ना खानक्योनो मोतोदे कोदोमो ताचिवा के भन्दैछ मानान्दे इरु। अब यसले के भन्छ भने आन्जेन्ना खानक्यो सुरक्षित वातावरणमा हैन, सुरक्षित वातावरणको मोतोदे हैन, सुरक्षित वातावरणमा अथवा सुरक्षित वातावरणको मुनि हैन के त कोदोमो ताचिवा बच्चा बच्चीहरू मानान्दैरू हैन अध्ययन गरिरहेका छन्, सिकिरहेका छन् भन्न मिल्छ है त। ल अब अर्कोले के भन्छ इसिनो अब सिदो भन्छ है। सिदो भनेको नेतृत्व भन्ने अर्थ लाग्छ, निर्देशन भन्ने अर्थ लाग्छ। सिजी भनेको निर्देशन हुन्छ हैन, सिदो भनेको नेतृत्व गर्नु भन्ने यस्तो अर्थ लाग्छ, एउटै हो। इसी भनेको डाक्टर चिकित्सक हैन, चिकित्सकको निर्देशनमा, सिदो भन्दा पनि हामी सिजी राखौँ यहाँनिर, सिजी भनेको निर्देशन हुन्छ हैन, चिकित्सकको निर्देशनमा हैन, चिकित्सकको निर्देशनको हैन, निर्देशन सिजिनो मोतोदे निर्देशनमा अथवा निर्देशनको मार्गदर्शनमा चिर्यो चुजुकेतै मास उपचार जारी राखिएको छ, उपचार जारी गरिएको छ भन्दैछ हैन चिकित्सकको निर्देशनमा। अर्कोले भन्छ सिधौ भनेको नेतृत्व हुन्छ, योभन्दा अगाडि सिधौ लेखेको थियो हैन, नेतृत्व, त्यो नेतृत्व चाहिँ अलिकति त्यो नेताहरूसँग जाँदाखेरि हैन लिडरसिप गर्नु जस्तो अर्थ लाग्छ, त्यही भएर मैले त्यसलाई हटाइदिएँ सिधौलाई। ल सिजी भनेको निर्देशन दिनु हैन, ल अर्डर हुन्छ नि त, यसो गर उसो गर भन्ने हुन्छ नि, हो त्यसलाई हामी सिजी भन्छौँ। अर्को छ अब यो हो भन्छ, हो रिचुको के हो हो यो के भन्छ यसको इमी खाता हो, हो नो मोतोनी है, हो अब हो रिचु भनेको कानुन हो, त्यही हो कानुनकै कुरा गरेको छ। हो नो मोतोनी कानुनको अधीनमा सुबेते नो हितवा सबै व्यक्तिहरू बेउदौद्याहरू भनेको समान छन् भनेर भन्छ। कानुनको अधीनमा के त सबैजना समान छन्। अर्कोले भन्छ आन्जेन खानरिनो मोतोनी सुरक्षा व्यवस्थापन हैन, आन्जेन खानरी, आन्जेन भनेको सुरक्षित, सुरक्षा भनेको खानरी भनेको व्यवस्थापन, सुरक्षा व्यवस्थापनको मार्गदर्शनमा अथवा सुरक्षा व्यवस्थापनको अधीनमा सागेउगा ओकोनावरे तेरु काम भइरहेको छ भनेर भन्छ। अर्कोले के भन्छ कोकुसाई तेकिना क्योरेकुनो मोतोनी कोनो प्रोजेक्ट वा अब जिचुगेन सिमास्ता भन्छ। एकैछिन है यसको पनि खान्जी राखिदिउँ। यसले के भन्छ भने अन्तर्राष्ट्रिय सहकार्यको मार्गदर्शनमा यो परियोजना अब जिजुगेन सुरु भनेको अब त्यो सफल भयो हैन त, लागू भयो भन्ने कुराहरू गर्दैछ। ल यसरी चाहिँ हामीले तपाईको यो मोतो के भन्छ नो मोतो they हैन, नो मोतो देको प्रयोग गर्न सक्छौँ। नो मोतो दे र योभन्दा अगाडि पढेको मोतोनी भन्ने छ, यो अब अलिकति फरक फरक कुराहरू छ हैन। ल यसरी चाहिँ गाम्बाती गर्नुहोस् है त साथीहरू।